Hello guys, welcome to my YouTube channel. आज पनि हामी चाहिँ भालेको मासुसँग फेरि मकैको ढेँडो बनाएर खान गइरहेको छौँ। भिडियो हेरेर यदि मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। आज म आफै बनाउन जाँदैछु। ल है त।
यो चाहिँ मासु लोकल कुखुराको। मेरो दाइले चाहिँ यहाँ मासु टुक्राइरहनु भएको छ।
लोकल मासु र लोकल भालेको मासु ढेँडो खानु पऱ्यो नि त।
ढेँडो खाने हो नि त दाइ, बिरालोले खाला नि त्यहाँ।
है चट्ट लगाएर भराइहाल्नु पऱ्यो नि त, मिठो मिठो झोल बनाएर सुप बनाएर। आज चाहिँ चट्ट आफैले बनाउने हो स्पेसल, भने जस्तो बनाएर खाने हो। आमा पनि आउनु है भरे मासु खानलाई, आमालाई पनि देखाइदिए के।
आउनु आमा, भरे मासु खान।
लोकल भालेको अन्डा पनि खानुपर्छ भनेको खै। यो चाहिँ कुखुराको फिला, यसलाई चाहिँ यत्तिकै टोक्नुपर्छ क्या हो। फोटो खिच, फोटो। मासुको लागि खुर्सानी पनि पिन्ने काम फटाफट भइरहेछ। आज चाहिँ स्पेसल बनाएर हाल्नुपर्छ। मासु पिन्ने चाहिँ यहाँ मेरो बुढी, ए मासु पिन्ने नुन खुर्सानी पिन्ने चाहिँ बनाउनु चाहिँ अब म हो। यहाँ आमा पनि हेरेर बसिरहेको छ यहाँनिर।
ल उसको मेरो नहाल्ने भित्र
हाल्ने हाल न, लङ सुकुन सबै हाल्नु पऱ्यो नि।
सानो डब्बामा छ भित्र।
ल्याउनु पर्थ्यो नि त अघि नै। ल्वाङ सुकमेल जाइफल साइफल झ्याप्पै हाल्नु, झरप्पै बनाउने हो नि। हामी चाहिँ कराई बसालिसकेको छ, चट्ट आगोमा पकाउने हो। आगोमा पकाएको तरकारी चाहिँ अलि ग्यासमा पकायो भने स्वादिलो हुन्छ। त्यही भएर म प्रायः जस्तो माछा मासु चाहिँ आगोमा पकाउने गरिरहेको छु गाइस। यहाँ खुर्सानी पिन्ने काम पनि भइरहेछ। यसमा अब ल्वाङ सुकमेल जाइफल हालेर मजाले पिनिन्छ। चट्ट हामी जाँदैछु चट्ट लाएर। बढी पनि पारेको हुन्छ क्या हो, त्यो त काट्नै बिर्सेँ कि अब हो।
काट्नै बिर्स्यो होला।
ल यसलाई व्यवस्था गरिहाल त, यो काटेर ल्याऊ।
भित्र
कताबाट बिर्सेछ मैले।
अहिले पछि हाल्नु नि त।
ल चट्ट मासु काट्नु सुरु भयो। मजाले मिठो बनाएर हाल्नुपर्छ। एउटा मासु पनि यहाँ काट्नै बिर्सेछ,
त्यो मासु चाहिँ उयो।
यो चाहिँ काट्नै बिर्सेछ। ल यसलाई काटेर के को भाग रहेछ यो? एउटा फिलाकै भाग परेछ के अरे। चट्ट लाएर अब है, अब मासु खरिसिया छ। अब चट्ट बेसार मसला हालिन्छ। भुटिसिया छ मासु चाहिँ, कति हाल्नुपर्छ यो बेसार पनि धेरै हुन्छ क्या हो। यो चाहिँ चट्ट लोकल मसला, मिक्स मसला भनौँ, यसलाई हाल्दैछ गाई। चट्ट धुलो 2 चम्चा त हाल्नुपर्छ, अनि नासिँदैन नानी।
हाल्छ हामी पिनेको मसला। अब यसमा काटिराखेको टमाटर हालेर मजाले भुटिसकेपछि अलिक पुग्दैन कि हो टमाटर। अब मिठो मिठो बास्ना आउँदैछ है। ल गाइस, हाम्रो मासु पनि लगभग लगभग रेडी भइसकेको छ। अब मिठो बास्ना आइसकेको छ। अब मैले यसो मसला खुर्सानी सबै हालिसकेँ, गोलभेडा हालेर टमाटर हालेर मैले बनाइसकेको छु। अब यो लगभग पाक्ने क्रममा छ। त पछाडि हरियो चाहिँ यो बाबरी पुदिना हो, त्यसको अचार खानु चाहिँ खुब मिठो हुन्छ, त्यही भएर यहाँ छेउमै पालिराखेको। ल हेर्नुहोस् गाइस, अब मासु रेडी। आज चाहिँ भालेको अन्डा सानो परेछ, भाले सानो भएर मलाई चाहिँ अन्डा खुब मनपर्ने, अस्तिको चाहिँ ठुल्ठुलो थियो, आज सानो परेछ। अब यसलाई पनि यहीँ हालेर हामी चलाउने। अन्डा आज सानो गाइस, अन्डा सानो आजको, अस्तिको ठुलो थियो, आज सानो।
एकैदिनमा हालेको छ नानी।
गाइस मासुमा चाहिँ झोल च्याप्पै हालेको छु, झोल खानुपर्छ भनेर, सुप खानुपर्छ भनेर। भालेको अन्डा कता गयो? अन्डा स्पेसल हाल्नुपर्छ, अन्डा सानो भए पनि मिठो हुन्छ।
चामल मिठो गरेर खानु मैले।
पर्छ।
तोरीको साग भने त्यो त मुलाको साग, रायोको साग हो।
हो नि।
कपाल पनि छ क्या हो।
खोइ मैले अलिअलि गरेँ हेर्नु त।
साग पनि पाक्ने भयो। अब
गर्दैन है। धुने बेलामै गऱ्यो भने हो, नत्र त मासु मसुकै डल्लो पराउनु हुन्छ।
त्यो साग भुटेर फाइनल्ली मासु पाकिसकेको छ। अब साग चट्ट, साग चाहिँ बुढीले पकाउँछ, मासु मात्रै मैले पकाएको।
एक घन्टा हेऱ्यो।
पानी पनि उम्ल्यो। अब मम्मीले ढेँडो पकाउँछ।
फेरि उसको गाडीमा फेरि चिस्यान रहेन फेरि। त्यो चिस्यान सिस्यान भए चाहिँ कहिले पनि नबिग्रिने त्यो गाडीमा बेच्दै गयो, बेच्दै आयो, बाली पसेको घरलाई राखेर होइन। चिस्यान नभएपछि दिनभरि घुमाउने रे,
गर्मी कि
बिग्रिन्छ अरे क्या त्यो।
मसको ढेँडो त
हातै गलेर म सहन सक्दैन। म त भिडियो चाहिँ नगर्नै सक्दैन। म धेरै म सहन सक्दैन अब।
खै चुरोट तान्नु छ बुङ बुङ फेरि। अलि मजाले मसाउनुपर्छ मामरी बस्ने गरेर।
जहाँ पनि ढिलो गर्छ नि।
ढेँडो पकाएर गएर
पकाएको मासु खाएको मासु पकाएको के सर मेरो भए त मेरो पनि गरिसक्यो यो हात त।
अनि तपाईँ किन बाटो भएको त नि? राम्रोसँग यसमा बसिरहेको छ मामरीले।
ए बसी खाइन, मामरी उस्केर आइसक्यो।
अनि भुराहरू मामरी खानु आउँदाखेरि मामरी त चडक्क हुनु पऱ्यो नि त नि।
दिन्छ।
दिन्छ।
मेरो फोटो।
चट्ट ढेँडो आइपुग्यो।
मैले जानु भनेको ढिलो पस्नु भनेको।
यता मासु, यता ढेँडो साग, यता ढेँडो, डल्ले खुर्सानी दुईटा चट्ट पिरो बनाएर अब खाँदैछु है गाइज म। अब ढेँडो खाइन्छ। आज बुवासँग बसेर खाने प्लानिङ थियो, बुवा चाहिँ आइपुग्नु भएन। हालेको अन्डा चाहिँ मैले अघि नै खाइसकेँ, फेरि अन्डा छैन आज स्कुल। ल ढेँडो है त। तर साग पनि यता तोरीको साग छ, तोरीको हो त मम्मी हो, रायोको सागको बिरुवा तोरीको साग चाहिँ मिठो छ, अन्त खाइन्छ। मासु त पुरै नगरौँ, आफैले बनाएको धेरै मिठो। अब ढेँडो खानुको स्वादै बेग्लै मजा छ। चट्ट लाएर चाहिँ अर्को पऱ्यो खुर्सानी, अलिक पिरो मनपर्छ मलाई। चस्स पिरो भयो त गाई।
टिपेर धेरै खुर्सानी पनि
चप्प ढिँडो चोपेर यस्तो गरेर यसरी खानुपर्छ ढिँडो चाहिँ। ढिँडो खानु सिक्नुहोस् है नआउनेले, हामीले यसरी खान्छ ढिँडो। आज गर्मी छ, रुममा किचनमा बस्नु सकेन, क्लिन बसेर खाएर छु। ल ढिँडो ढिँडो चाहिँ यसरी खानुपर्छ है, यहाँ चोपेर यस्तो गरेर सबै यहाँ चोपेर यस्तो गरेर यसरी सबै खानुपर्छ। ल ढिँडो सकिनु लाग्यो। आज चाहिँ मैले दुई पल्ट ढिँडो खाइले थप्नु सकेन, दिउँसो पनि के खाजा खाएको भएर चाहिँ खान सकेन। सासमा मुछेर झराझुरी सबै खाने हो। हाम्रो यता मम्मी छोरीहरू सबै उठिसकेको छ। अब मासु अलिकति बाँकी छ, एक पिस बाँकी छ अर्को मजाले खाने छ। ल अब धेरै छैन है गाई। अन्त ढेँडो चाहिँ हान्दै मैले आज ढेँडो छ कि मासु मात्रै भयो त, मासु धेरै भयो त। मासु लगभग एक सानो हड्डी मात्रै बाँकी छ। अब ढेँडो चाहिँ सकिने क्रममा छ। अलि मोटो मोटो ठुल्ठुलो गाँस हाल्नु पऱ्यो। यस्तो गरेर ढेँडो खाने तरिका चाहिँ यस्तो गरेर मात्र अलिक ठुल्ठुलो गाँस हाल्ने हो।
हो नि, खाएको सिद्ध्याएको सबै।
दुईवटा अर्को पऱ्यो मैले हानिसकेको छु। यो साग बाँकी छ। लास्ट गाई अन्तिम गाँस। Bye bye guys.